आउनुहोस्, हामी मत्तीको किताब 3 अध्यायको 13बाट सुन्नेछौँ।
यसरी लेखेको छ।
यहाँनिर यसरी लेखिएको छ,
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो।
सुन्नुहोस् है, जब 12 वर्षको उमेरमा मन्दिरमा उहाँ भेट्नु भएको थियो, त्यसपछि उहाँलाई भेटिएन। त्यसपछि उहाँको विषयमा बाइबलमा कहीँ छैन, तर यसरी चाहिँ लेखिएको छ, उहाँ बाउआमासँग, बाउआमाको आज्ञाकारी सन्तान भएर पिता र मातासँग उहाँ आफ्नै घरमा रहनुभयो भनेर चाहिँ छ। आमेन। उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। त्यसपछि 12 वर्षदेखि एकैपल्ट उहाँलाई 30 वर्षमा मात्र हामी भेट्छौँ बाइबलमा। यो चाहिँ 30 वर्ष भएदेखि सुरु भएको। यहाँ 13मा यसरी लेखिएको छ, 13 पढिदिनुहोस्।
तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो।
तब येशू चाहिँ गालिलबाट यूहन्ना कहाँ, त्यही यूहन्ना जो चाहिँ अघि गर्भमा येशू हुँदा, ऊ पनि गर्भमा हुँदा बुरुक्कै उफ्रेका थिए, त्यही यूहन्ना पनि अब ठुलो भए, येशूभन्दा 6 महिना मात्रै जेठो हौ। त्यो यूहन्नाबाट बप्तिस्मा लिनका लागि यर्दन नदीमा, इजरायल यर्दन नदीमा येशू प्रभु आउनुभयो।
तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे,
तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे। यूहन्नाले चाहिँ रोक्न खोज्दैछन् येशूलाई, बप्तिस्मा नलिनु मबाट भनेर रोक्न खोज्दैछन्।
बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने?
आमेन। तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, म त अगमवक्ता मात्रै हो, म त तपाईँले नै पठाइएको तपाईँकै जन हो। तपाईँले मबाट कसरी बप्तिस्मा लिने? मबाट बप्तिस्मा नलिनुहोस्। आमेन। यूहन्नाले यहाँ रोक्न खोज्दैछन् येशूलाई, तपाईँले मबाट बप्तिस्मा नलिनुहोस्। यहाँ मजाको कुरो चाहिँ 13देखि हामी हेर्दै गयौँ भने के पाउँछौँ भने, तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ मबाट म कहाँ आउनुहुने? अनि 15मा येशूले जवाफ दिनुभयो, तर येशूले तिनलाई के छ? सबैले भन्नुहोस् त, तर सबैले, तर येशूले तिनलाई भन्नुभयो। यहाँ खास के चाहिँ छ र येशूले तिनलाई भन्नुभयो शब्दमा भन्नुभएका के हो थाहै छैन, तर येशूले तिनलाई भन्नुभयो। तपाईँले धेरै ध्यानसँग सुन्नुहोला आजको वचनलाई। येशूले तिनलाई भन्नुभयो भन्ने बाइबलमा कति ठाउँ लेखेको छ हो। अनि यो विषयमा धेरै धेरै मान्छेहरू गम्भीर पनि हुँदैनन्, किनकि यो के भनिएको कुरा आएकै छैन, जस्ट भन्नुभयो भन्ने मात्र कुरा हो। तर यहाँबाट तपाईँ र मेरो लागि आज एउटा कुरा सिकौँ। येशूले तिनलाई भन्नुभयो भन्दै गर्दा आज तपाईँलाई चाहिँ येशूले केही भन्नुभएको छ कि छैन? हामीसँग चाहिँ येशूले केही भन्नुभएको छ कि छैन? येशू त भन्ने परमेश्वर पनि हुनुहुँदो रहेछ, येशू त बोल्ने परमेश्वर पनि हुनुहुँदो रहेछ। तसर्थ हामीसँग चाहिँ येशूले केही भन्नुभएको छ कि छैन? ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, उपवास बस्यौँ, चर्च जान्छौँ, प्रार्थना गर्छौँ, वचन सुन्छौँ, भेला हुन्छौँ, नाच्छौँ, गाउँछौँ, कराउँछौँ, ताली बजाउँछौँ, तर येशूले के भन्नुभयो तपाईँले कहिल्यै सुन्नु भएको छ? That's the point. यही हो पोइन्ट चाहिँ। आमेन। येशूले के भन्नुभयो त्यो सुन्नु नै हो हाम्रो जीवनको उद्देश्य। बुझ्नेले भन्नु त आमेन, आमेन। यहाँ लेखेको छ, तर येशूले तिनलाई भन्नुभयो। यो त यूहन्नालाई भन्दै हुनुहुन्छ, हामीलाई भन्नुभएको छ कि छैन? येशूले हामीलाई केही कुरा भन्नुभएको छ कि छैन? किनभने उहाँ लाटा हुनुहुन्न, उहाँ बोल्नुहुन्छ। आज समस्या छ भने हाम्रो कानमा होला, उहाँको मुखमा होइन। आमेन।
आज येशूको आवाज सुन्न नसक्नु चाहिँ हाम्रो समस्या हुनसक्छ, त्यो हाम्रो कानको समस्या हुनसक्छ, तर हाम्रो प्रभु येशू चाहिँ लाटो हुनुहुन्न, उहाँ चाहिँ बोल्न नसक्ने परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ हरेक समय आफ्ना हुर्किएका छोरा छोरीहरूसँग, आफ्ना घरानाका सन्तानहरूसँग उहाँ बोल्न चाहनुहुन्छ। तर समस्या चाहिँ आज चर्चमा मानिसहरूमा छ, किनभने हामीसँग सुन्ने क्षमता हामीले गुमाइसक्यौँ। कसरी सुन्ने क्षमतालाई विकास गर्ने, कसरी येशूले के भन्नु हुँदो रहेछ सुन्ने। अब येशूले बोल्ने तरिका पनि धेरै छ बाइबलमा। एक त तपाईँले अहिले मैले बोलेको जे सुन्दै हुनुहुन्छ यो पनि येशूकै वचन हो। आमेन, आमेन। अर्को वचन तपाईँ घरमा कहीँ पनि वचन यसो बाइबल खोलेर पढ्न थाल्नुहुन्छ, त्यो पनि येशूले भन्नुभएको हो तपाईँलाई। अनि अर्को कुरा चाहिँ जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ अनि प्रार्थनामा बस्दा ध्यान दिएर बस्नुहुन्छ अनि केही कुरा आवाजहरू आउँछन् तपाईँको कानमा, वचनहरू याद हुन्छन्, केही नयाँ आवाजमा केही नयाँ कुरा परमेश्वरले भन्नुहुन्छ, त्यसलाई चाहिँ बाइबलले भन्छ रेमा वचन भन्छ। अनि परमेश्वर यसरी पनि बोल्नुहुन्छ। तर न त वचन पढ्दा हामीले सुन्न सक्यौँ, न त वचन बोल्ने मान्छेबाट सुन्न सक्यौँ, न त प्रार्थना गर्दा सुन्ने क्षमता छ, किनभने हाम्रो कानको पर्दा हामीले बिगारिसक्यौँ। आज समस्या चाहिँ यहाँनिर छ। येशूले त भन्नुभयो, तिमीले सुन्यौ, मैले सुने, तपाईँले सुन्नुभयो। प्रश्न चाहिँ यही हो। त्यही कारण हाम्रो चाहना चाहिँ सधैँ त्यो आवाज सुन्ने होस् प्रिय। आमेन। नाना भाती मानिसको आवाज होइन, जसले मुखबाट खराब खराब शब्द दिनै बोल्छन्, खराब कुराहरू दिनै खान्छन्, तिनीहरूको आवाज सुन्नपर्छ भन्ने छैन। तिनीहरूको मुखै अशुद्ध छ, तिनीहरूबाट सुन्न पर्दैन। हामीले सुन्ने चाहिँ येशूबाट हो। आमेन। उहाँको वचनबाट हो। के हुन्छ यसले? उहाँबाट सुन्दा चाहिँ के हुन्छ? किन सुन्नुपर्ने? तपाईँ र मेरो जीवनलाई यसले आशिष ल्याउँछ, सरल बनाउँछ, कठिन हुँदैन। भुत्ते खुकुरीले चाहिँ काट्नु पर्यो भने, यही फुललाई काट्नु पर्यो भने नि भुत्तेले चाहिँ हानेको हाने गर्नु पर्ला, तर धेरै लाग्ने छ भने चाहिँ एकपल्ट लाँदा नै छर्लप्पै काटिदिन्छ। अनि हामी चाहिँ भुत्ते खुकुरी जस्तै हुनु हुँदैन। एउटा प्रार्थनाको लागि पनि, एउटा कुराको लागि पनि वर्षौँसम्म लागि परिरहनु पर्ने, वर्षौँसम्म कहिले रिजल्ट नआउने, कहिले उत्तर नआउने, कहिले समाधान नआउने। हालेलुया। हामी चाहिँ येशूले भनेको सुन्ने अनि अघि बढ्ने हुनपर्छ। आमेन, आमेन। तपाईँको व्यवसायमा पनि येशूको आवाज सुन्न जरुरी छ, किनभने कसरी अब बढ्न पर्ने येशूलाई थाहा हुन्छ, कसरी अब घट्न पर्ने येशूलाई थाहा हुन्छ, बजारमा कहिले स्ट्राइक हुँदैछ, कहिले मन्दी हुँदैछ, येशूलाई अगाडि नै थाहा हुन्छ। यदि आत्मिकी व्यवसायीले चाहिँ अगाडि नै सुन्ने सक्ने क्षमता राख्यो भने अगाडि परमेश्वरले उसलाई जानकारी दिनुहुन्छ, अब चाहिँ महामारी आउँदैछ, अब चाहिँ व्यवसायमा स्ट्राइक हुँदैछ, व्यवसाय यस्तो हुँदैछ, त अघिबाटै होसियार हुनु। बाइबलमा यस्तो थुप्रै घटना छ जहाँ चाहिँ प्रभुले भन्नुभएको छ अब चाहिँ अनिकाल आउँदैछ भनेर योसेफलाई भन्नुभयो। योसेफले सुने, दर्शनद्वारा घुमाएर भन्नुभयो, योसेफले सुने। अनिकालको लागि उसले अगाडि नै धन जम्मा गरे, धान, चामल, गहुँ, मकै, पिठो, जिरा, धनियाँ, पुदिना, नुन सबै तिनले देशभरिलाई पुग्ने जम्मा गरेर राखे। कोहीसँग थिएन, सारा देशमा अनिकाल भयो। अनि सबैजना माग्न आए उसकोमा, किनभने ऊ चाहिँ परमेश्वरको त्यो जन हो जसले येशूले के भन्नुभयो उसले सुने। आमेन, आमेन। हाम्रो जीवनमा अनिकाल आउन अघि, समस्या आउन अघि, रोग आउन अघि, गरिबी आउन अघि, अभाव आउन अघि येशूले बोल्नुहुन्छ। सुन्न सक्ने क्षमता राखौँ, प्रार्थना गरौँ, कसरी सुन्ने हो त्यो कुरोमा ध्यान देऊ, अघि बढौँ, हामी बचाइनेछौँ सङ्कष्टमा। आमेन। येशूले यहाँ 15 लेखेको छ, तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। आमेन। हामी बप्तिस्मा लिन्छौँ, अब सुन्नुहोस्, हामी बप्तिस्मा लिन्छौँ। यो हामीले लिएको बप्तिस्मा चाहिँ परमेश्वरले राखिदिएको विधान हो।
परमेश्वरले राज्यको एउटा नियम हो, आज्ञा हो, हामीले आज्ञा पालन गरेको। अनि हाम्रो बप्तिस्मा चाहिँ पाप पश्चातापको बप्तिस्मा हो। अनि येशूले बप्तिस्मा लिएको चाहिँ तपाईँ र मैले जस्तै होइन, डिफरेन्ट हो। उहाँको जस्तो बप्तिस्मा न कसैले लिन सक्छ न कसैले लियो। हो, पानीमा डुबेरै लिएको, तर उहाँले चाहिँ धार्मिकता पुरा गर्नलाई लिएको। किनभने येशू कन्या मरियमबाट जन्मेको पापी हुनुहुन्न थियो। उहाँलाई पाप धुनका लागि पानीमा डुब्न आवश्यक थिएन। उहाँले धार्मिकता पुरा गर्नलाई लिएको। हामी चाहिँ पाप पखाल्नलाई अर्थात् नियम पालना गर्नलाई बप्तिस्मा लिन्छौँ। बुझ्नेले भन्नु त हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? येशूले भन्नुभयो, अहिलेलाई यूहन्ना छोडिदेऊ, यस्तै हुन देऊ, यसरी नै तिमी र म मिलेर परमेश्वरको यो राज्यको धार्मिकता पुरा गर्नुपर्छ। अनि यूहन्ना राजी भए। यूहन्ना राजी भएर येशूलाई बोलाए पानीमा। अनि येशूलाई उसले पक्रे अनि पानीमा डुबाउन थाले। सट्ट पानीमा डुबाए। जसरी यहाँमध्ये धेरैजनालाई मैले पानीमा डुबाएको छु, कतिजना हामी फाल्टोबाट डुबेका छौँ। त्यसरी नै पानीमा येशूलाई डुबाइयो, सट्ट बाहिर निकालियो। उहाँ पानीबाट सर्र बाहिर निक्लिँदै हुनुहुन्थ्यो। स्वर्गबाट एउटा आवाज आयो, सुन्नुहोस्। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो। आमेन। यो स्वर्ग त उग्रिँदो पनि रहेछ त। उग्रिने बन्द हुने काम त भइरहँदो रहेछ स्वर्गमा, हो हजुर? ध्यान हुनेहरूले भन्नु त आमेन, निदाउनेहरूले भन्नु त आमेन। स्वर्ग त उग्रिँदो रहेछ है। स्वर्ग चाहिँ बन्दको बन्द, हामी मरेर जान्छौँ, स्वर्गको ढोका सट्ट खुल्छ, हामी सट्ट छिर्छौँ अनि भित्र प्रभुसँग ए दिन्छौँ, होइन रहेछ। स्वर्ग उग्रिने बन्द हुने काम भइरहँदो रहेछ। बाइबलले भन्छ, मलाई जाँचेर हेर, मेरो दशांश मेरो ढुकुटीमा ल्याएर हेर, अनि मलाई जाँच, याद गर, म स्वर्गको झ्याल खोलेर तँलाई दिन्छु कि दिन्न एकपल्ट, मलाई जाँचेर त हेर भन्नुभयो। उहाँले झ्याल खोल्ने कुरा पनि गर्नुभयो, ढोका खोल्ने कुरा पनि गर्नुभयो। स्वर्ग उग्रिँदो रहेछ प्रिय। आमेन। स्वर्ग कतिखेर उग्रिन्छ? अब म तपाईँलाई गहिरो कुरा भन्नेवाला छु, तपाईँले ध्यानसँग सुन्नुहोस्। स्वर्ग चाहिँ त्यतिखेर उग्रिन्छ जब तपाईँ परिपक्व छोरा अर्थात् छोरी हुनुहुन्छ प्रभुको, अनि तपाईँको हृदय उग्रिन्छ। अघि मैले आराधनामा पनि भने, जबसम्म हाम्रो हृदय उग्रिँदैन स्वर्ग उग्रिँदैन। आराधना गर्नका लागि मलाई ड्रेसअप छ चट्ट, अब क्रिसमसमा देखिन्छ है धेरै साडी चोलो लाएर आएर नाच्दैनन् मान्छे त्यति, टक्क लाएर ए आराधना गर्दा पनि टक्क बिग्रिन्छ होला है, मेन्टेन गर्दै हालेलुया भन्दै होइन, टट्ट मिलाउँदै घरिघरि यसो सेल्फीबाट ऐना हेर्दै, हँ यो चाहिँ होइन उग्रेको आराधना, उग्रेको हृदय होइन। आराधना चाहिँ हो जेसुकै होस् होइन, जतासुकै जेसुकै होस्। राजा दाउदले त्यसै गरे, नाच्दा नाच्दै भाङ्रा थियो बङ्गलाङै खुस्क्यो। रानीले के गरेको तपाईँको यो लाज हुन्छ मान्छेको अगाडि, don't worry, मेरो भित्र अझै छ, लजाउनु पर्दैन, प्रभुको आराधना अझै गर्छु। आमेन। भित्र अझै छ, don't worry, म नाच्छु, त्यही पनि आराधना गर्छु। यो चाहिँ हो हृदय खोलिएको उग्रिएको आराधना। येशू प्रभु पानीबाट बप्तिस्मा लिएर आउँदै गर्दाखेरि स्वर्ग उग्रियो उठ्दा, किनभने उहाँ हुर्किएका पुत्र हुनुहुन्थ्यो। 30 वर्षसम्म वचनको व्यवस्थामा परमेश्वरसँग रहेर उहाँले 30 वर्षको उमेरसँग जीवन जिउनु भएको थियो। माता पिताको अधीन र अनुशासनमा हुनुहुन्थ्यो, परमेश्वरको वचनको चर्चा गर्नुहुन्थ्यो, पवित्र आत्माद्वारा जन्मिनु भएको थियो, परमेश्वरलाई सबैभन्दा धेरै आदर गर्नुहुन्थ्यो। त्यही कारण पानीबाट बप्तिस्मा लिएर उठेको स्वर्ग उग्रियो, किनभने येशू ख्रीष्टको हृदय पनि उग्रेको थियो, उहाँ हुर्किएको पुत्र पनि हुनुहुन्थ्यो। आमेन। यसको मतलब के? आज चर्च हाम्रो हृदय उग्रियोस् आराधनाको बेलामा। रोशनले नाचौँ भनिरहनु नपरोस्, भएन, फेरि नाचौँ पहिला हुन्थ्यो गीत झ्याप्प रोको भएन, फेरि नाचौँ, कहिले नाच्ने प्रिय?
म जहिले पनि नाच्ने बेलामा सोध्छु, झ्यास्स आइहाल्छ, भरे गल्छु होला भन्ने लाग्छ। Don't worry, गले पनि केही छैन, नाच्छु भने फेरि नाचिदिन्छु। आमेन। हामी चाहिँ हुर्किएका छोराछोरी हुने। हुर्किएका छोराछोरी भनेको के? ठुलो जुङ्गादारी आएको होइन, परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको व्यवस्था अर्थात् वचनमा खुसी हुने, सबै कुरा उहाँको वचन अनुसार सोधेर गर्ने, आफ्नो बुद्धिलाई होइन येशूको वचनलाई अगाडि राख्ने, अनि प्रार्थनाको जीवन जिउने, परमेश्वरसँग रहने, वचनको चर्चा गर्ने, अधीनमा बस्ने, जसरी येशू अधीनमा हुनुहुन्थ्यो। हौ तिनीहरूलाई भन्छ हुर्किएका छोराछोरीहरू, जुङ्गादारी आएको चाहिँ होइन। आमेन, आमेन। 8 वर्ष अगाडि जब मैले एउटा सम्मेलनमा, सानो सम्मेलनमा 2 दिनको प्रचार गरेँ, जुङ्गा पनि सायद यस्तो आएको थिएन होला मेरो मुठो। अहिले अलिकति बरु म्याच्योर देख्छ होला, किनभने धेरै ठुल्ठुलोले पनि दाई दाई भन्छन्। त्यतिखेर सानै अब जिउ पनि सिकुटे, अनि त्यही भएर माथि पास्टरले पत्याएनन् पनि यसले के बोल्छ होला भनेर। उसले मनमा नै मलाई डोमिनेट गरेछ, के बोल्छ होला भनेर। लास्टमा आएर पुलपिटमा आएर अनि उहाँले भन्नुभयो, मलाई माफ गर्नु होला, मैले तपाईँको विषयमा यस्तो सोचेको थिएँ, तर तपाईँ त प्रभुले चलाएको रहेछ, यस्तै हो भने तपाईँ एक दिन अन्तर्राष्ट्रिय वक्ता हुनुहुन्छ भनेर त्यही दिन उहाँले बोल्नु भएको थियो। आमेन, आमेन। त्यतिखेरको तरिका अनुसार म्याच्योर्ड देखिएन मान्छेले, त्यही भने। अनि हाम्रो मानसिकतामा प्रभुमा परिपक्वता चाहिँ त्यस्तो होइन। यत्रो यत्रो भाइ बहिनीहरू जसको जुङ्गा पनि मजाले आएको छैन, जसले 9 क्लास, 10 क्लास, 8 क्लास पढ्दैछन्, तिनीहरूले प्रभुको काम गर्दैछन् मजाले। आमेन। तिनीहरू हुर्किएका छोराछोरी। अब यत्रो भयौँ हामी, जुङ्गादारी पाकिसक्यो, वचन थाहा छैन, प्रार्थना गर्नुपर्छ थाहा छैन, परमेश्वरको वचनलाई सोध्नुपर्छ, सङ्गति जानपर्छ, भेटी दशांश लिएर जानुपर्छ थाहा छैन। यिनीहरू चाहिँ बच्चा स्वभावका मानिसहरू। त्यही कारण येशू चाहिँ हुर्किएका हुनुहुन्थ्यो। तब येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उग्रियो। आमेन। बच्चाहरूलाई एकदम याद गर्नुहोस्। अनि स्वर्ग उग्रियो र यहाँ लेखिएको छ, र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आमेन। जब पानीबाट बाहिर निस्केको स्वर्ग उग्रिएछ, स्वर्ग उग्रियो, बादल लागेको थियो, ड्याम्म खुल्ला भयो, स्वर्ग उग्रिएछ। होइन, स्वर्ग उग्रिएको चाहिँ थाहा भइहाल्छ मान्छेलाई, आकाशै हेर्न पर्दैन स्वर्ग उग्रिँदा चाहिँ। घोडा टेकेर प्रार्थना गर्दै गर्दा पनि स्वर्ग उग्रेको कि नउग्रेको थाहा हुन्छ। आमिन, आमिन। उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ अनि पवित्र आत्मा येशूमाथि ढुकुर झैँ आउनुभयो। सबैले भन्नु त, ढुकुर झैँ आउनुभयो, पवित्र आत्मा आउनुभयो। यसको मतलब के प्रिय? हामीलाई पवित्र आत्मा पनि चाहिन्छ। यता हेर्नु, यता अरूले चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। हामीमाथि पवित्र आत्मा आउनै पर्छ। येशूलाई पनि चाहियो पवित्र आत्मा र शक्ति, दुईटै कुराले अभिषेक गरियो लुका 10:38 मा। यसको मतलब चर्चलाई, विश्वासीहरूलाई पनि आज पवित्र आत्मा आउनै पर्छ हाम्रो जीवनमा। पवित्र आत्मा बिनाको जीवन चाहिँ सुक्खा हुन्छ। यो चाहिँ टुहुरा जिन्दगी जस्तै हुन्छ, जहाँ हामीलाई डाइरेक्सन, बाटो देखाउने केही पनि हुँदैन, किनकि पवित्र आत्माले नै अहिले हामीलाई बाटो देखाउने, अघि बढाउने चाहिँ। त्यही कारण हामीलाई पवित्र आत्मा चाहिन्छ। तपाईँको प्रार्थना होस्, मैले भने अस्ति, सधैँ प्रार्थना यसरी नगर्नु, मेरो काम राम्रो होस्, मेरो धन राम्रो होस्, मेरो स्वास्थ्य राम्रो होस्, मेरो परिवार राम्रो होस्, मेरो नानी राम्रो होस्। तपाईँले राम्रो नहोस् भने पनि हुन्छै हुन्छ त्यो त, यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने। आमिन। अनि प्रार्थना गर्दा तपाईँले बढाउनुहोस्। हुर्किएका मानिसहरूले चाहिँ सबै धन दौलतको लागि मात्रै गर्दैनन्, उनीहरूको प्रार्थना चाहिँ प्रार्थना गराइबाटै थाहा हुन्छ हामीलाई। मानिलिउँ मैले उहाँलाई प्रार्थना गर्नु त भनेर एउटा विषय दिएँ, अनि उहाँले प्रार्थना गर्न थाल्नुभयो। उहाँले प्रार्थना गरेको सुनेरै मलाई थाहा हुन्छ यो मान्छेको आत्मा कुन लेभलमा छ, ऊ मेच्योर्ड हो कि होइन। आमेन। तपाईँको प्रार्थना होस्, हे परमेश्वर तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्। आमेन। किनभने येशूको चरित्रमा के थियो एउटा कुरा, उहाँलाई पवित्र आत्मा चाहिएको थियो। स्वर्ग उग्रिएर पवित्र आत्मा उहाँमाथि ओर्लनुभयो। हामीमाथि पवित्र आत्मा ओर्लनुहुन्छ, हामीलाई पनि पवित्र आत्मा चाहिन्छ। त्यो चाहिँ त्यत्तिकै पाइँदैन, जब हृदय उग्रिन्छ पवित्र आत्मा पनि आउनुहुन्छ। आमेन। यो हृदय उग्रेन भने मेरो जम्मै वर्ष पनि आशिषित नहुन सक्छ प्रियजन। किनभने तपाईँ कति राम्रो हुनुहुन्छ, कति मजाले बोल्नुहुन्छ, कस्तो स्मार्ट हुनुहुन्छ, त्यसले फल कटाउने हुँदैन। तपाईँले बिउ रोप्नुहुन्छ कि हुन्न बारीमा, त्यसले मात्र फल कटाउने हुन्छ। आमेन। अनि येशूको चरित्रमध्ये एउटा के भेट्यौँ, येशूमाथि पवित्र आत्मा आउनुभयो, हामीमाथि पनि आउनुपर्छ। अब पवित्र आत्मा मात्र आउनु भएन, यहाँ के छ भनेदेखिलाई स्वर्गबाट एउटा बाणी आयो, आवाज आयो, माथिबाट आकाशबाट स्वर्गबाट एउटा आवाज आयो सर येशूको लागि। त्यो आवाज चाहिँ यस्तो थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। बप्तिस्मा लिएर बाहिर निस्किँदा तीनवटा घटना घट्यो। सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। बप्तिस्मा लिएर येशू बाहिर निस्किँदा तीनटा घटना घट्यो। एउटा घटना थियो स्वर्ग उग्रियो, अर्को घटना थियो पवित्र आत्मा ढुकुर झैँ आउनुभयो, अर्को घटना थियो परमेश्वरले बोल्नुभयो, एउटा बाणी दिनुभयो येशूको लागि। त्यो बाणी चाहिँ थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हामीसँग परमेश्वर प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो चरित्र, हाम्रो स्वभाव, हामीले परमेश्वरको मन दुखाएका छौँ कि मान्छेलाई खुसी पार्देऊ न त, होइन, यसलाई पो खुसी पार्देऊ भनेर बा प्रभुलाई पो दुखाइरहेछौँ कि? हाम्रो चरित्र चाहिँ एउटा यस्तो होस् प्रिय कि परमेश्वरले भन्न सकेको होस्, आत्मिकी पिताले उहाँले राखेका प्रतिनिधित्वले, तिमीसँग म प्रसन्न छु, किनभने तिमी परमेश्वरसँगै छौ। तपाईँसँग म खुसी छु, किनभने तपाईँ जे गरेर भए पनि परमेश्वरभित्रै हुनुहुन्छ। आमेन। परमेश्वरले भन्नुभयो, यिनीसँग म प्रसन्न भएको छु। आज धेरैजनासँग परमेश्वर रिसाउनुहुन्छ, किनभने क्रुसमा टाँगेर निक्लेर स्वर्ग गएको येशूलाई फेरि क्रुसमा टाँगिदिन्छन्। धर्मकर्मको मानसिकताले येशूलाई क्रुसमा टाँग्छ प्रिय। हालेलुया। स्वर्गबाट यस्तो एउटा आवाज आयो अनि भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। हाम्रो काम चाल ढाल पनि यस्तो होस् कि हामीसँग हाम्रो पिता प्रसन्नै भएका हुन्। आमीन। कस्तो छ यो त साह्रै दुःख दिन्छ भन्। बाइबलले भन्छ, जसले शारीरिक बाबाआमालाई पनि धेरै दुःख दिन्छ, जसले मन जहिले भाँचिदिन्छ, तिनीहरूले कहिले आशिष पाउँदैन भने स्वर्गीय पिताको मन भाँच्नेहरूको लागि त कहाँबाट आशिष आउला? स्वर्गै बन्द हुन्छ, त्यो पनि गोद्रेजको चाबीले ताला लगाएर। हालेलुया। त्यही कारण येशूको एउटा चरित्रमा एउटा के थियो भने येशूले पितालाई प्रसन्न पार्न सक्ने क्षमता थियो। येशूले पितालाई प्रसन्न पार्नुहुन्थ्यो। के तपाईँ र म हाम्रो पितालाई प्रसन्न पार्दैछौँ कि हामीले स्वर्गीय पितालाई दुखित बनाइरहेका छौँ? हाम्रो मानसिकताले दुखित बनाइरहेको छ। यो चाहिँ महत्त्वपूर्ण छ। आमेन, आमेन। जोडले भनौँ आमेन, हालेलुया। येशू पानीबाट बप्तिस्मा लिएर माथि आउँदा तीनवटा घटना घट्यो। स्वर्ग उग्रियो, पवित्र आत्मा आउनुभयो, अनि प्रसन्न छु म तिमीसँग भनेर स्वर्गबाट एउटा आवाज आयो। हालेलुया। येशूको यो चरित्रलाई हामीले अभ्यास गर्ने हो। क्यारेक्टर अफ जिजस क्राइस्ट, ख्रिस्ट येशूको चरित्र यही थियो। उहाँले पितालाई खुसी बनाउनुहुन्थ्यो। उहाँले साउलाई भन्दा धेरै पितालाई खुसी पार्ने काममा याद राख्नुहुन्थ्यो। आमेन।
आमेन। हाम्रो यहाँ सुरज भाइले मेरो साउसँग त्यो काम गर्दाखेरि मलाई सेवकाईमा बाधा भयो भनेर कामै छोडिदिनु भयो। गुड। जे भए पनि साउ पैसा पनि त चाहियो, शनिबार त आइहाल्छु, साउ पनि त छन्, साउ पनि त बाउ जस्तै हुन्, सेवकाईमा बाधा भयो मलाई, नो, छोडिदिन्छु त्यो। अनि यदि एउटा ढोका बन्द हुन्छ भने परमेश्वरले 10वटा ढोका खोलिदिनुहुन्छ। आमेन। ढोका मात्र होइन, यहाँ त स्वर्गै उग्रियो। अनि यी भाइका लागि पनि परमेश्वरले खोल्नुहुन्छ। आमेन। कहिलेकाहीँ साहुले, दोकानले, केले हामीलाई शनिबार रोक्छ, don't worry, त्यो चाहिँ परमेश्वरबाटको होइन, चिन्ता नगर्नुहोस्, त्यो चाहिँ अर्कै बाटोको हो। प्रसन्न पार्ने काम चाहिँ हामीले येशूलाई गर्ने हो, बाँकी उहाँले सबै सम्हाल्नुहुन्छ। किनभने हामीले अघिल्लो हप्ता के हेऱ्यौँ? मेरो छोरीको सबै जिम्मेवारी मेरो काँधमा आएको छ, मलाई कसैले भनिदिन पर्दैन। इभन मेरो बाबुआमाले पनि तेरो काँधमा आयो है भन्न पर्दैन, दाजुभाइले मलाई छिमेकीले भन्न पर्दैन। अलरेडी यो नेचुरल मलाई थाहा छ, यो मेरो जिम्मेवारी हो। येशूमा म परिपक्व छु भने नेचुरल जिम्मेवारी हो, येशूको काँधमा हाम्रो जिम्मेवारी गएको छ। तर पितालाई प्रसन्न पार्ने काम चाहिँ गरौँ हामी। आमेन। आउनुहोस्, हामी उठ्नेछौँ। हालेलुया। ताली बजाउँदै खडा हुनेछौँ हामी। हालेलुया। सबैले भन्नुहोस्, म मेरो पितालाई प्रसन्न पार्छु, म मेरो परमेश्वरलाई प्रसन्न पार्छु। किनभने यस्तै हुर्किएका छोराछोरी जसले सोच्छन् बाबुआमालाई खुसी पारौँ, त्यस्तैलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन।